अभिवादन साथै नमस्कार पनि। म आशा गर्छु तपाईहरु सबैजना सन्चै हुनुहुन्छ अनि आजको यो भिडियोमा तपाईहरुलाई विशेष रूपमा स्वागत छ। आज म तपाईहरुको बीचमा परिक्षाको सामना कसरी गर्ने भन्ने विषयमा केही कुरा बोल्न गइरहेको छु। क्रिस्चियन जीवनमा हामीले विभिन्न तरिकामा परिक्षाको सामना गरिराखेका हुन्छौँ। हामीले विभिन्न तरिकामा परीक्षाहरू हाम्रो अगाडि आउँछन् अनि आज चाहिँ म बाइबलीय रूपमा, बाइबलमा आधारित रहेर हामीले कसरी परिक्षाको सामना गर्न सक्छौँ भन्ने कुरा संक्षिप्तमा बताउने कोसिस गर्नेछु र यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला भन्ने मेरो विशेष अनुरोध तपाईहरुलाई रहेको छ। अनि परीक्षाको विषयमा हामीले हेर्दाखेरि यसको हिब्रू रुट भनेको चाहिँ मस्सा भन्ने शब्दबाट यो आएको हो, जसको अर्थ चाहिँ कोसिस गर्नु, प्रमाणित गर्न खोज्नु वा जाँच गर्नु भन्ने हुन्छ। यसलाई हिब्रू मिनिङमा हामीले हेर्दाखेरि चाहिँ, तर एउटा यस्तो विचार वा कार्य जसले हामीलाई नैतिक र आत्मिक रूपमा पतन गराएर परमेश्वरसँगको हाम्रो सम्बन्धमा प्रभाव पार्दछ, त्यसलाई हामी परीक्षा भन्ने गर्दछौँ। परीक्षा भनेको चाहिँ कुनै एक्जाममा बसेर लेख्नेवाला परीक्षाको म यहाँ कुरा गरिराखेका छैन। हाम्रो क्रिस्चियन जीवनमा आत्मिक वा नैतिक रूपमा आउने यस्ता प्रकारका बाधा र व्यवधानहरू जसले परमेश्वरसँगको हाम्रो सम्बन्धलाई प्रभाव पार्दछन्, तिनलाई हामी साधारण अर्थमा चाहिँ परीक्षा भनेर भन्ने गर्दछौँ। परिक्षाको सामना कसरी गर्ने भन्ने विषयमा तपाईहरुलाई बताउँदै गर्दाखेरि सबभन्दा पहिले हामीले परीक्षा हाम्रो जीवनमा कसरी आउने गर्दछन्, परीक्षाका स्रोतहरू चाहिँ के के हुन्, त्यसको विषयमा हेर्न अत्यन्तै जरुरी छ। परीक्षा विशेष गरी तीनवटा स्रोतहरूबाट आउने गर्दछ। यदि हामीले बाइबलमा पहिलो यूहन्ना 2:16 हेऱ्यौँ भने, पहिलो यूहन्ना 2:16 हामीले हेऱ्यौँ भने चाहिँ यहाँ यस्तो लेखिएको हामी पाउँछौँ। पहिलो यूहन्ना 2:16, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। यहाँनिर चाहिँ परीक्षा तीनवटा विभिन्न स्रोतहरूबाट आउँछ भन्ने कुरा हामी बताएको पाउँछौँ। सबभन्दा पहिलो नम्बरको कुरामा चाहिँ शरीरको अभिलाषाबाट अर्थात् डिजायर्स अफ फ्लेस, शरीरको अभिलाषाबाट परीक्षाको हामीले सामना गर्ने गर्दछौँ। दोस्रोमा चाहिँ आँखाको अभिलाषाबाट अर्थात् हाम्रो जब हामी हाम्रो आँखाको अभिलाषालाई पुरा गर्ने कोसिस गर्छौँ, डिजायर्स अफ the आइज, र यसले चाहिँ जीवनमा परीक्षा ल्याउँछ। तेस्रो नम्बरमा चाहिँ जीवनको सेखीको कारणले गर्दाखेरि प्राइड इन पोसेसन्स, हामीसँग भएका भौतिक कुराहरूको बारेमा जब हामी घमण्ड गर्छौँ, सेखी गर्न थाल्छौँ, त्यसपछि परीक्षाको हामीले सामना गर्नुपर्छ। तीनवटा स्रोतहरूबाट परीक्षाहरू विशेष गरी हामीले जीवनमा सामना गरिराखेका हुन्छौँ। योभन्दा बाहेक अन्य कुनै विकल्प परीक्षाको हाम्रो जीवनमा छैन। शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखीबाट हामीले परिक्षाको सामना गरिराखेका हुन्छौँ। यसलाई हामी बाइबलीय खण्डहरूबाट पनि हेर्नेछौँ। बाइबलमा भएका दुईवटा एकदमै महान परीक्षाको विषयमा हामी हेर्नेछौँ। पहिलो परीक्षा जो अदनको बगैँचामा आदम र हव्वाले सामना गरे र त्यो परीक्षाको प्रभावले सम्पूर्ण मानव जातिमा चाहिँ पापको प्रवेश भयो र सम्पूर्ण मानव जाति पापको शिकार हुन पुग्यो। उनीहरू पतित भए, त्यसले सम्पूर्ण ह्युमन हिस्ट्रीलाई, मानव इतिहासलाई चाहिँ प्रभाव पार्यो। अनि दोस्रो परीक्षालाई पनि हामी हेर्नेछौँ जो चाहिँ येशू ख्रीष्टको परीक्षा हो, जो मत्ती 4 अध्यायको 1 देखि 11 मा उल्लेख गरेको छ। त्यहाँ पनि येशूले परिक्षाको सामना गर्नुभएको छ। हाम्रो प्रभु येशू पनि परीक्षाबाट भएर गुज्रनु भएको छ, तर उहाँले परिक्षाको सामना गर्नुभयो र त्यसमाथि विजय प्राप्त गर्नुभयो भन्ने कुरा बाइबलले हामीलाई देखाउँदछ। पहिलो उदाहरण म तपाईँलाई दिनेछु आदम र हव्वाको, जसले परिक्षाको सामना त उनीहरूले गरे तर उनीहरू त्यसमा असफल भए। दोस्रो उदाहरण पनि हामी हेर्नेछौँ येशू ख्रीष्टको जीवनबाट, जहाँनिर येशू ख्रीष्टले परिक्षाको सामना गर्नुभयो र उहाँ त्यहाँनिर विजयी हुनुभएको छ। आदम र हव्वाको परीक्षा र येशू ख्रीष्टको परीक्षा दुवैजनाले तीनवटै तरिकाबाट परिक्षाको सामना गर्नुभयो। अर्थात् आदम र हव्वाले पनि शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखीको परिक्षाको उनीहरूले सामना गरे भने येशू ख्रीष्टले पनि शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखीकै परीक्षाहरू चाहिँ सामना गर्नुभएको थियो। पहिलो परीक्षालाई हामी हेर्नेछौँ। उत्पत्ति 3 अध्यायको 6 मा हामी आदम र हव्वाको परीक्षाको विषयमा यस्तो कुरा लेखिएको हामी पाउँछौँ। उत्पत्ति 3 अध्यायको 6 मा यहाँ लेखिएको छ, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यसको रूप चाह गर्नुपर्ने रहेछ भनी देखिन्। तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। यहाँ हेर्दाखेरि तीनवटा कारणहरूले गर्दाखेरि हव्वाले अर्थात् स्त्रीले त्यो फल खाएको कुरा उल्लेख गरिएको छ। सबभन्दा पहिले त्यो फल खानलाई असल र हेर्नलाई रहर लाग्दो थियो, बुद्धि पाउनलाई त्यसको चाह गर्नुपर्ने थियो। खानलाई असल थियो, हेर्नलाई रहर लाग्दो थियो र बुद्धि पाउनलाई त्यसको चाह गर्नुपर्ने थियो, खानुपर्ने आवश्यकता हव्वाले महसुस गरिन्। सबभन्दा पहिले चाहिँ खानलाई असल थियो, अर्थात् खानको लागि त्यो फल चाहिँ एकदमै स्वादिष्ट देखिन्थ्यो। यसको मतलब शरीरको अभिलाषा पूरा गर्ने कुरा हव्वाको दिमागमा आएको कुरा हामी देख्न सक्छौँ। दोस्रोमा चाहिँ हेर्नलाई एकदमै असल थियो भन्ने कुरा उत्पत्ति 3:6 बताएको छ। जब हव्वाले हेरिन् त्यो फल एकदमै हेर्नलाई सुन्दर थियो, अर्थात् आँखाको अभिलाषा पूरा गर्ने कुरा चाहिँ त्यहाँनिर देखिएको छ। त्यसपछि बुद्धि पाउनलाई त्योभन्दा अगाडिको खण्डमा पनि हामीले हेऱ्यौँ भने त्यहाँनिर चाहिँ शैतानले हव्वालाई तिमीहरू परमेश्वरभन्दा पनि महान हुनेछौ, परमेश्वर जस्तै हुनेछौ भनेर भनेको छ। त्यस अर्थमा चाहिँ हव्वाले त्यो फल खाएकी थिइन्, अर्थात् जीवनको सेखीको कारणले उनले त्यो फल चाहिँ खाएकी थिइन्। हव्वालाई पनि यी तिनै कुराबाट परीक्षाहरू आएका थिए, अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी। हामीले उत्पत्ति 3:6 यो कुरा चाहिँ पाउन सक्छौँ। दोस्रो परीक्षाको विषयमा हामी हेर्नेछौँ। पहिलो परीक्षामा चाहिँ आदम र हव्वा पूर्णतः उनीहरू असफल भए, तर जब येशू ख्रीष्टले पनि यही प्रकारको परिक्षाको सामना गर्नुभयो, उहाँ चाहिँ यो सबै परीक्षामाथि विजयी हुनुभएको कुरा हामी देख्न सक्छौँ। येशू ख्रीष्टको परीक्षाको विषयमा मत्ती 4 अध्यायको 1 देखि 11 सम्मको खण्डमा हामी लेखिएको पाउँछौँ। त्यहाँनिर येशूलाई 40 दिनसम्मको उपवासको समयमा चाहिँ शैतानले दियाबलसले उहाँको परीक्षा गरेको छ, तर येशूले विजय प्राप्त गर्नुभएको छ। यो चाहिँ एकदमै उल्लेखनीय कुरा छ। अनि पहिलो परीक्षा शैतानले येशूलाई भनेको छ ढुङ्गालाई रोटी बनाउने आज्ञा दिनुपर्छ। येशू 40 दिन उपवासको कारणले गर्दाखेरि उहाँ भोकाउनु भएको थियो अनि शैतानले उहाँलाई भनेको कुरा हामी पाउँछौँ कि तपाईँले ढुङ्गालाई रोटी बनाउनुहोस् र तपाईँको शरीरको भोकलाई चाहिँ तृप्त पार्नुहोस्, अर्थात् शरीरको अभिलाषा पूरा गर्ने चुनौती शैतानले त्यहाँनिर दिएको छ। दोस्रो चाहिँ मन्दिरको टुप्पामा लिएर त्यहाँ राखिकन येशूलाई हाम फाल्नको लागि शैतानले आज्ञा दिएको छ। अब तपाईँ विचार गर्नुहोस्, येशू परमेश्वरको पुत्र हुनुहुन्थ्यो, उहाँ एक समय अग्लो मन्दिरमा हुनुहुन्थ्यो अनि त्यहाँनिर चाहिँ उहाँले त्यहाँबाट हाम फाल्नुहुने थियो। कति शानदार दृश्य देखिने थियो होला, त्यो कति शानदार दृश्य हुने थियो होला जब येशूले हाम फाल्दै गर्दाखेरि स्वर्गदूतहरूले चाहिँ आएर उहाँलाई हात हातै थाम्ने थिए। आँखाको अभिलाषा पूरा गर्ने चुनौती येशूको सामुन्ने त्यो परीक्षा आएको हामी देख्छौँ। तेस्रो चाहिँ सबै थोक तपाईँलाई दिनेछु, सबै थोक, तपाईँ सबै थोकको मालिक बन्नुहुनेछ, तपाईँ सबै थोकको स्वामी बन्नुहुनेछ, तपाईँ सबै थोकमाथि शासन गर्नुहुनेछ, मलाई दण्डवत गर्नुहोस् भन्ने कुरा शैतानले त्यहाँनिर बताएको कुरा हामी पाउँछौँ। अर्थात् जीवनको सेखी, प्राइड, घमण्डको कुरा, तपाईँ मालिक बन्नुहुनेछ, तपाईँ शासक बन्नुहुनेछ, समस्त संसारमा तपाईँलाई दिनेछु। जीवनको सेखीको कुरा चाहिँ येशूको सामुन्ने ल्याइदिएको हामी पाउँछौँ। यसरी जब हामी हेर्छौँ परीक्षा तीनवटा तरिकाबाट हाम्रो जीवनमा आउँछ। शरीरको अभिलाषा, अर्थात् यो शरीरको जो अभिलाषा छ, आवश्यकता छ, त्यसलाई पुरा गर्ने कुरातर्फ जब हामी गलत झुकाव राख्छौँ त्योबाट परीक्षा आउँछ। आँखाको अभिलाषा, अर्थात् जब हामी हेर्छौँ असल असल थोकहरूतर्फ हेर्छौँ, त्यसपछि हाम्रो हृदयमा लोभको प्रवेश हुन्छ, कपटको प्रवेश हुन्छ, जसले गर्दाखेरि हामी त्यसलाई पुरा गर्नको लागि गलत उपाय अपनाउँछौँ। त्यसले गर्दाखेरि आँखाको अभिलाषाबाट हाम्रो जीवनमा परीक्षा हुने गर्छ। अर्को चाहिँ बुद्धि पाउनलाई, अर्थात् जीवनको सेखी। हामी जीवनमा मान, मर्यादा, धन सम्पत्ति, इज्जत चाहन्छौँ र त्यसको लागि गलत कार्य गर्छौँ भने त्यसले हाम्रो जीवनमा परीक्षा ल्याउने गर्छ। अब अन्तिममा कुरा यही छ कि कसरी हामीले परिक्षाको सामना गर्ने। परीक्षा त हाम्रो जीवनमा आउँछन्। येशू ख्रीष्टले पनि परीक्षा भोग्नुभयो। हामीले अगाडि हेर्दाखेरि भर्खरै हामीले हेऱ्यौँ, येशू ख्रीष्ट स्वयंले जीवनमा परिक्षाको सामना गर्नुभयो। अब हामीले के गर्ने त? हामी त साधारण मानव मात्र हौँ। येशू त उहाँ 100% परमेश्वर र 100% मानिस हुनुहुन्थ्यो। त्यसको बावजुद पनि उहाँले परिक्षाको सामना गर्नुभयो। हाम्रो जीवनमा परीक्षा आउनु साधारण कुराहरू हुन्। अब कसरी हामीले सामना गर्ने त?
हामीले कसरी परीक्षालाई फेस गर्ने र हामी नलड्ने, अर्थात् परमेश्वरसँगको हाम्रो सम्बन्धमा प्रभाव पार्न नदिने, त्यसलाई सदैव बनाइराख्ने भन्दाखेरि छवटा यस्ता उपायहरू हामी देख्न सक्छौँ। आज म तपाईँहरूको बीचमा छोटकरीमा यी छवटा पोइन्टहरू, बुँदाहरू व्याख्या गर्नेछु। पहिलो नम्बरमा वचन अनुसार जिउनुहोस्, बाइबल अनुसार जिउनुहोस्। हाम्रो जीवनको आधार भनेको चाहिँ बाइबल हो। येशूले पनि यही बाइबलकै आधारमा जीवन बिताउनु भएको थियो। जब उहाँको परीक्षा भयो, शैतान तीन पटक उहाँलाई विभिन्न कुराहरू उहाँको सामुन्ने राख्यो उहाँलाई पतित तुल्याउनको लागि। येशूले कुनै कुराबाट जवाब दिनुभएको छैन, उहाँले अन्य कुनै कुरा त्यहाँनिर टिप्नु भएको छैन। उहाँले केवल तिनीहरूलाई, शैतानलाई बाइबलबाट जवाब दिनुभएको छ, अर्थात् वचनबाट जवाब दिनुभएको छ। तपाईँले गर्ने प्रत्येक कार्य तपाईँले बाइबल अनुसार जोख्ने गर्नुहोस्। तपाईँको दिमागमा आउने प्रत्येक विचार के त्यो बाइबल सम्मत छ? तपाईँले गर्दै राख्नु भएको काम अर्थात् तपाईँले गरिरहनु भएको कार्य के त्यो बाइबल अनुसार छ? तपाईँको सामुन्ने आएका मौका र अवसरहरू के ती बाइबल अनुसार छन् त? तपाईँले यो विचार गर्नुपर्छ। वचन अनुसार जिउनुहोस्। दोस्रोमा चाहिँ पवित्र आत्माको शक्ति प्राप्त गर्नुहोस्। मत्ती 4:1 भनिएको छ, येशू चाहिँ पवित्र आत्माद्वारा डुर्याइएर उजाड स्थानतिर लगिनु भयो। जब येशू परिक्षाको सामना गर्दै हुनुहुन्थ्यो, येशूसँग चाहिँ पवित्र आत्माको भरपूर शक्ति भएको कुरा हामी देख्न सक्छौँ। परीक्षामा हामी तब विजयी हुन्छौँ जब पवित्र आत्माको शक्ति हाम्रो जीवनमा रहन्छ। पवित्र आत्माको अगुवाई, उहाँको सामर्थ्य, शक्ति हामीसँग छ भने हामी परीक्षाको अति नै उपयुक्त रीतिमा सामना गर्न सक्छौँ। तेस्रो नम्बरको कुरा चाहिँ हामीले येशूमा भरोसा राख्नुपर्छ। हामी परीक्षा भोग्छौँ, तर हामीले यो सोच्नुपर्छ कि मेरो उदाहरण नमुना चाहिँ येशू हुनुहुन्छ। उहाँ आफैले पनि परिक्षाको सामना गर्नुभयो अनि उहाँले मलाई प्रत्येक परीक्षाबाट छुटकारा दिन सक्नुहुन्छ। हिब्रू 2:15 भनिएको छ, उहाँ हामी जस्तै मानिस हुनुहुन्थ्यो र सबै तरिकाबाट परीक्षित हुनुभयो, तर पनि उहाँले परीक्षामाथि विजय प्राप्त गर्न सक्नुभयो। येशूमाथि विश्वास गरौँ हामी, अनि परीक्षामा पर्नेहरूलाई उहाँले सहायता गर्न सक्नुहुन्छ भन्ने कुरा यो खण्डमा बताइएको हामी पाउँछौँ। चौथो नम्बरमा चाहिँ निरन्तर प्रार्थना गर्नुहोस्। मत्ती 26:41 हामी लेखेको पाउँछौँ, त्यहाँनिर चाहिँ जागा रहो, प्रार्थना गर र परीक्षामा नपर भन्ने कुरा बताइएको छ। अर्थात् हामीले निरन्तर प्रार्थना गरिराख्यौँ भने, निरन्तर कन्टिन्युली हामीले प्रार्थना गर्छौँ भने मत्ती 26:41 भनेअनुसार हामीले परीक्षामा एकदमै असल तरिकामा सामना गर्न सक्छौँ। त्यसैले हामीले निरन्तर प्रार्थना गर्नुपर्छ र प्रार्थना गर्ने कुरालाई रोक्नु हुँदैन। अर्को नम्बरको कुरामा चाहिँ नम्र हुनुहोस्। हितोपदेश 18:12 यस्तो भनिएको छ, मानिस चाहिँ पतनको अघि उसमा अभिमान आउँछ, घमण्ड आउँछ। जब हामी पतन हुने अवस्था आउँछ, जब हाम्रो नजिकै परीक्षा आउँछ, त्यो बेलामा हाम्रो जीवनमा चाहिँ घमण्ड आउँछ। घमण्डको आत्माले, प्राइडको आत्माले हामीलाई चाहिँ एकदमै नराम्रोसँग परीक्षामा लिन सक्छ। हामी नम्र हुनु पर्यो। अनि त्यसै गरी अर्को कुरा चाहिँ आफ्नो आत्मिक जीवनलाई हामीले जाँचेको हुनुपर्छ निरन्तर। अन्तिम नम्बरको बुँदा, छैठौँ नम्बरको बुँदा चाहिँ आफ्नो आत्मिक जीवनलाई जाँच्नुहोस्। पहिलो कोरिन्थी 11:31 पनि यही कुरा बताएको छ। पहिलो पत्रुस 5:8 पनि हामी यही कुरा देख्न सक्छौँ। जब हामी हाम्रो आत्मिक जीवनलाई जाँच्छौँ, आज म कुन लेभलमा छु, म कुन तहमा छु, के म हिजो जस्तै छु, के मेरो प्रार्थनाको जीवन हिजो जस्तै छ, के आज प्रभुसँगको सम्बन्धमा म हिजो जस्तो थिएँ आज त्यस्तै छु, वा हिजोभन्दा केही सुधार भएको छ, या फेरि म अलिक तल खस्किएको छु। जब हामी यी कुराहरूको बारेमा विचार गर्छौँ, वास्तवमै हामी परिक्षाको सामना गर्न सक्छौँ। अन्तिममा एउटा तपाईँहरूलाई उदाहरण भन्न चाहन्छु। तपाईँले यदि जनावरहरूको विषयमा हेर्नुभएको छ भने जनावरहरूमा सबैभन्दा हिंस्रक प्राणी भनेको सिंहलाई मान्ने गरिन्छ। सिंह अति नै एक प्रकारको यस्तो प्राणी हो जसले एकदमै शिकार गर्छ र उसलाई जनावरहरूको राजा, जंगलको राजा पनि भन्ने गरिन्छ। तपाईँले हेर्नुभयो भने चित्तल वा अर्ना या कुनै पनि प्राणी जो समूहमा रहन्छन् तिनलाई सिंहले या बाघले कहिले पनि गएर सोझै आक्रमण गर्दैन। तपाईँले उनीहरू चरिराखेको बेलामा हेर्नुभयो भने उनीहरू चरिराखेका हुन्छन्, घाँस खाइराखेका हुन्छन्, झुन्डमा हुन्छन्, तब सिंहले या बाघले उनीहरूलाई कहिले पनि आक्रमण गर्दैन। बाघले त्यही जनावरलाई आक्रमण गर्छ जो आफ्नो झुन्डभन्दा बाहिर निस्कन्छ। जब त्यो जनावरमा आफ्नो अभिमान, घमण्ड, जब उसमा आफ्नो प्रकारको स्वार्थ आउँछ, ऊ आफ्नो समूहमा बस्न चाहन्न, आफ्नो प्रभुसँग बस्न चाहन्न, आफ्नो मण्डलीसँग बस्न चाहन्न, जब ऊ बाहिर जान चाहन्छ तब सिंहले अर्थात् शैतानले आक्रमण गर्छ। हाम्रो जीवन पनि यस्तै हो। त्यसैले शैतानले पहिलो पत्रुस 5:8 भने जस्तै शैतान चाहिँ गर्जने सिंह चाहिँ खोजिरहेको छ, कसलाई भेटौँ र कसलाई निलिहालौँ भनेर। जब तपाईँ प्रभुबाट टाढा जानुहुन्छ, जब तपाईँ प्रार्थनाको जीवनबाट टाढा जानुहुन्छ, जब तपाईँ पवित्र आत्माको जीवनबाट टाढा जानुहुन्छ, जब तपाईँ घमण्ड तपाईँमा आउँदछ, तब सिंहले तपाईँलाई आक्रमण गर्ने सम्भावना चाहिँ रहन्छ। तसर्थ हामी एकदमै सजग रहौँ, जागा रहौँ, प्रार्थना गरौँ र हामी परिक्षाको सामना गरौँ। अनि अन्तिममा बाइबलको एउटा खण्ड तपाईँहरूको बीचमा म हेर्न चाहन्छु। हिब्रू 2:15 हामी हेर्नेछौँ। मैले जस्तो योभन्दा अगाडि पनि बताएको थिएँ, हाम्रो प्रभु येशूले पनि परिक्षाको सामना गर्नुभयो। अनि यहाँ हिब्रू 2:15 यस्तो लेखिएको छ, किनकि उहाँ आफैले कष्ट भोग्नुभयो र परीक्षित हुनुभयो, यसैले परीक्षामा पर्नेहरूलाई उहाँले सहायता गर्न सक्नुहुन्छ। जब तपाईँको जीवनमा परीक्षा आउँछ, जब तपाईँको जीवनमा परिक्षाको सामना तपाईँले गर्दै हुनुहुन्छ भने येशू कहाँ जानुहोस्, उहाँले तपाईँलाई मद्दत गर्नुहुन्छ, उहाँले तपाईँलाई सहायता गर्नुहुन्छ, किनकि उहाँ आफैले परीक्षित हुनुभयो भन्ने कुरा यहाँ बताइएको छ। किनकि उहाँ आफैले कष्ट भोग्नुभयो र परीक्षित हुनुभयो, यसैले परीक्षामा पर्नेहरूलाई उहाँले सहायता गर्न सक्नुहुन्छ। यो कुराले गर्दाखेरि हामी परिक्षाको सामना गर्न सक्छौँ। हाम्रो रोल मोडल, हाम्रो उत्तम नमुना येशू कहाँ जाउँ, उहाँले हामीलाई मद्दत गर्नुहुन्छ। परीक्षा हाम्रो जीवनमा आउँछ, तर परीक्षाबाट कहिले पनि पराजित नहुनुहोस्, परीक्षालाई जितौँ। त्यसको लागि प्रभु येशू कहाँ हामी जाउँ। अनि जुन छवटा कुराहरू आज मैले तपाईँलाई बताएको छु, यी कुराबाट हामी परिक्षाको सामना गर्न सक्छौँ। सो धन्यवाद यो प्रचार तपाईँले हेरिदिनु भएको लागि, सुनिदिनु भएको लागि। अनि तपाईँहरू सबैजनालाई मेरो उत्साह छ, परिक्षाको फेस गर्नुहोस्। प्रभुको अनुग्रह तपाईँसँग छ, येशू ख्रीष्टको साथ तपाईँसँग छ। अनि आजको यस सन्देशबाट हाम्रो प्रभु येशूले तपाईँ सबैमाथि आफ्नो अनुग्रह गर्नुभएको होस्। धन्यवाद।